नमस्कार, माउन्टेन विशेषमा स्वागत छ। म पुष्पाश्री कार्की। यति बेला नेपालीहरूको दोस्रो महान चाड तिहार सबैको घर दैलोमा आइपुगिसकेको छ र हामी यति बेला सङ्घीय राजधानी काठमाडौँको व्यापारिक केन्द्र असन र न्यु रोड स्थित आइपुगेका छौँ। यहाँको व्यापारिक स्थिति कस्तो छ, पोहोरको तुलनामा व्यापार कसरी भइरहेको छ र किनमेल गर्ने ग्राहकहरूले अहिले बजारको मूल्य भाउलाई कसरी हेरिरहनु भएको छ भनेर बुझ्ने कोसिस गरेका छौँ। अनि तपाईँलाई तिहार चाहिँ कस्तो लागिरहेको छ नि?
तिहार चाहिँ मलाई एकदमै रमाइलो लाग्छ। विशेष चाहिँ लक्ष्मी पूजा रमाइलो लाग्छ, एकदम रमझम हुन्छ सबैतिर होइन, एकदम रमाइलो लाग्छ।
तपाईँको पर्सनल्ली चाहिँ तिहार सुरु भइसक्यो, सपिङ सुरु भइसक्यो?
अब सुरु भइसक्यो।
अनि तपाईँ के के सपिङ गर्नुहुन्छ विशेष गरेर तिहारमा?
तिहारमा चाहिँ अब मरमसलाहरू भन्यो, अब लक्ष्मी पूजा गर्नको लागि अब सजाउने सामानहरू भन्यो, भाइटिकामा भाइलाई दिने सामानहरू होइन, अब फुलहरू भन्यो, अन्य थरी हुन्छ, धेरै थरीको हुन्छ। तिहारमा चाहिँ अलिक विशेष खर्च पनि धेरै नै हुन्छ।
अनि तपाईँलाई तिहार चाहिँ पहिले पहिलेको वर्ष र अहिलेमा के फरक पाउनु भएको छ?
फरक त अब हाम्रो वर्षौनी फरकै हुन्छ होइन, दिनदिनै फरकै हुँदै जान्छ, महँगाइ बढ्दै गएको छ सबभन्दा ठुलो कुरा त।
ए, पहिलाको भन्दा अहिले महँगाइ जस्तो लाग्यो मसला।
हजुर, महँगाइ त बढ्दै गएको छ। हजुर हो।
म चाहिँ विशेष धनतेरसको लागि सपिङ गर्छु, त्यसपछि भाइटिकाको लागि मसलाहरू त्यस्तो सपिङ गर्छु र अनि लक्ष्मी पूजाको फुलसुल त्यस्तै हो।
अनि यो तिहारको महँगाइ कस्तो छ पहिलेको वर्षभन्दा अहिले छ अलिक?
पहिलाको वर्षभन्दा अलिक बढी नै छ, अलि सामानहरू अलिक महँगो छ।
अनि तिहार तपाईँ भ्यालीभित्रै मनाउनुहुन्छ कि बाहिर जानुहुन्छ?
म भ्यालीभित्रै हो।
यो रमाइलो हुन्छ।
रमाइलो हुन्छ।
ल हस्। अनि तिहार सुरु भयो तपाईँको?
तिहार सुरु भइसक्यो अस्तिदेखि नै।
के के किन्दै हुनुहुन्छ त नि आज?
अब अलिअलि पूजा सामानहरू किनेर आएको म।
ए, अनि तिहार पोहोरको तुलनामा यो वर्ष कस्तो भइरहेछ?
यो वर्ष धेरै भिडभाड छ, महँगाइ पनि धेरै नै छ।
महँगाइ चाहिँ तपाईँले विशेष गरी केमा पाउनुभयो?
कपडाहरूमा मसलाहरूमा धेरै महँगो छ।
ए हजुर, अनि तपाईँले फुलको पनि किनमेल गरिसक्नुभयो?
फुलको किनेको छैन, अब किन्ने।
भाइटिकालाई मात्रै हो अहिलेसम्म।
अब किन्ने हजुर।
अनि यो तिहारको महँगाइ चाहिँ किन बढेको होला जस्तो लाग्छ?
खोइ यो अब नेपालमा नभएर बाहिरबाट आउनुपर्ने भएर महँगाइ भयो होला।
ए, अनि केही भन्न चाहनुहुन्छ तपाईँलाई हेरिराख्नेहरूलाई?
हजुर, सबै हेर्नेहरूलाई यो महँगाइ बढेछ, सबैलाई उ गर्नु होला, महँगाइको बारेमा अलिक कम गर्नु पर्यो भन्न चाहन्छु।
अनि तिहार सुरु भयो तपाईँको?
तिहार सुरु भयो, अब रमाइलो भइरहेछ। घरको चाहिँ सरसफाइदेखि लिएर बत्ती सत्ती बाल्ने त्यसपछि तयारीमै छौँ। अब रोटीसोटी पकाउँदैछौँ।
अनि आज चाहिँ के किनमेल गर्न आउनुभयो विशेष?
अहिले तिहारको मसलाहरू अनि बत्तीहरू, अब के के थप सामानहरू, अनि दाइ भाइको लागि केही किनमेल गिफ्ट, दाइ दाइलाई केही दिने गिफ्टको लागि।
के किन्नुहुन्छ विशेष गरेर गिफ्ट चाहिँ दाइ भाइलाई?
दाइ भाइलाई त पहिला पहिला त अलि अब खानेकुराहरू नै गरिन्थ्यो, अहिले चाहिँ कपडा पनि दिने चलन छ। अब अघि पछि दिन पाइँदैन होइन। अनि यो तिहारको बेला नै दाजुभाइलाई चाहिँ दिदीबहिनीको हातबाट अब कपडा, सर्ट प्यान्ट के दाइहरूलाई के चुज गराएर सो चाहिँ के मनपर्छ, दाइले कस्तो खालको लाउनुहुन्छ त्यही नै हामीले चाहिँ दिने गर्ने गरेको छ।
हजुर। अनि यो बजारको अवस्था चाहिँ कस्तो देख्नुभयो?
बजारको अवस्था एकदम महँगी छ, एकदम महँगी छ। सोचेको भन्दा अब यति बजेटले भ्याउँछ भनेर हामी चाहिँ आउँछौँ, त त्यो बजेटले भ्याउन्न के, एकदम गाह्रो छ किनमेल गर्न।
के कारणले यस्तो भयो जस्तो लाग्छ?
यो के हो के हो खै, यो अब नेपालको स्थिति त बुझ्नु भएकै छ होइन, सरकार यस्तो छ, कुनै पनि चाहिँ यो अहिले यति मारमा छौँ हामी, यति मारमा छौँ, किनेर खान घर गृहस्थी चलाउनै गाह्रो छ के। सब कुराहरू यो यति चाहिँ यो बजेटले भ्याउँछ भनेको त्यो बजेटले कहिल्यै भ्याउँदैन, पुग्दैन,
अनि पोहोरको तुलनामा अझै बढी महँगो भएको,
अझै बढी महँगो छ, बेसरी महँगो। अहिले ड्राई फ्रुटहरू त यति महँगो छ, यति महँगो छ, असाध्यै महँगो छ। अब मैले सुरुबाट किनेका चिजहरू अहिले चाहिँ ठ्याक्कै डबल भएको छ के।
अनि तिहारको खर्च भड्किलो भएको पनि हो, अलिकति बढी नै मान्छेले तिहारमा खर्च गर्न थाले।
एकदम तडक भडक छ। खै अब कसरी चाहिँ त्यत्रो खर्च गर्न सक्छन् मान्छेले है। अब त हर कुराहरू महँगो छ, तैपनि मान्छेको त्यत्तिकै भिड छ के, जति पैसा भने पनि उठाइरहेछ। हामी छक्क पर्छौँ अब कसरी किनेको छ। अब जति किन्न सके कति धेरै चाहिन्थ्यो होइन, अब थोर थोरै भए पनि काम चलाउनु परेको छ के, त्यस्तो अवस्था छ।
हजुर।
हेर्नुहोस्,
अनि फुलहरू पनि किन्न थालिसक्नुभयो?
सुनहरू त अब हामीले किन्न सक्दै सक्दैनौँ, किनभने त्यो महँगो छ है। अब पहिला चाहिँ कस्तो चाहिँ कति कममा किने, 8,000 7,000 तोलामा किनेको, अहिले त कहाँ पुग्यो पुग्यो हेर्नु, 2.5 लाखमा पुगिसक्यो अहिले त।
तिहार कस्तो लागिरहेछ त नि तपाईँलाई?
तिहार रमाइलै छ होइन। अब हाम्रो महान चाड तिहार हो, दीपावली होइन, रमाइलो छ, राम्रो लागिरहेको छ।
अनि तिहारको सपिङ सुरु भइसक्यो, के के सपिङ गर्नुभयो त नि आज?
भइसक्यो। मैले भाइ मसलाहरू, भाइलाई दिने गिफ्टहरू, फलफुल होइन, त्यो लक्ष्मी माताको लागि पूजाको लागि सामानहरू लिएँ आज।
अनि यो बजारको अवस्था कस्तो लाग्यो तपाईँलाई? पोहोरभन्दा कतिको महँगी अथवा के छ?
महँगो त पोहोरभन्दा अलि महँगो छ, कुनै चिज महँगो छ है भएको कुरा, कुनै चाहिँ सस्तो पनि छ।
अनि सस्तोमा चाहिँ के चिजहरू सस्तो लाग्यो पोहोरभन्दा?
मैले सस्तोमा चाहिँ काजुहरू के त्यो चाहिँ अलिक सस्तो लाग्यो पोहोरभन्दा। अब काजुहरू, फलफुल त महँगै छ। अनि अब भाइटिकाको लागि सामान पनि पोहोरकै जस्तै हो, त्यति महँगो पनि लागेन, त्यति सस्तो पनि छैन, ठिकै छ।
अनि तपाईँ तिहार चाहिँ कसरी मनाउनुहुन्छ?
तिहार भोलि धनतेरस होइन, धनतेरसको दिन लक्ष्मी माताको पूजा, अनि
धनतेरसको लागि के के सपिङ गर्नुभयो?
धनतेरसको लागि फलफुल होइन, अनि त्यसपछि कौडा अनि कमलको फुल त्यो दाना त्यस्तै लिएँ सपिङ।
ए अनि तिहार चाहिँ तपाईँ जे होस् यहीँ मनाउनुहुन्छ काठमाडौँमा?
यहीँ मनाउँछु अहिले एकदमै।
रमाइलो हुन्छ तपाईँलाई? अनि परिवारसँग बसेर मनाउँदै हुनुहुन्छ तिहार कि छुट्टै?
परिवार नि कोही बाहिर बाहिर छ के अरे, भाइ पोखराबाट आउँछ, भाइलाई भाइटिका गर्छु।
ए हजुर। अनि त्यसपछि यो बजार महँगी चाहिँ किन भएको जस्तो लाग्छ?
महँगो किन भयो जस्तो लाग्छ भने बहिनी, अब सबै कुरा महँगै छ, यो समय नै होइन महँगो छ पहिलाको भन्दा त। अब व्यापार बिक्री त्यति राम्रो छैन यसपालिको तिहारमा।
अनि यो तिहारको व्यापार कस्तो छ त नि?
व्यापार अभी तो आज से उद्घाटन भयो, अभी बिस्तारै बिस्तारै हुन्छ, भोलि से राम्रो व्यापार हुन्छ यता।
तपाईँ के के बेच्नुहुन्छ तिहारमा?
यता त्योहारको यो झिलिमुली, भाइ टिका, यो बत्ती, अबिर, यो सबै आइटम है, फोटो सबै आइटम यता यो।
अनि कतिको बिक्री हुन्छ होला यो वर्ष?
अब बस यही 1-2 लाख 3 लाखको हुन्छ त्योहारभर।
ए
4-5 दिनमा 4 लाख 5 लाखको व्यापार हुन्छ यता।
तिहार कस्तो लागिरहेछ?
धेरै रमाइलो पनि लागिरहेछ।
अनि तिहारको सपिङ कति भयो अहिलेसम्म?
छैन, भर्खर भर्खर नयाँ नयाँ सपिङ भर्खर भर्खर गर्दैछु।
के के सपिङ गर्नुहुन्छ तपाईँ तिहारमा विशेष?
तिहारको लागि, अब लक्ष्मी पूजाको लागि, धनतेरसको लागि, अनि अब दाइ भाइको टिकाको लागि सबै चिज गर्नुपर्छ।
तपाईँ दाइ भाइलाई चाहिँ के दिनुहुन्छ?
दाजुभाइलाई आफूले जे सकिन्छ त्यही दिने।
अनि यो बजारको महँगी कस्तो लाग्यो पोहोरको तुलनामा?
पोहोरको तुलनामा त धेरै महँगै छ अहिले त, महँगै नै छ भन्नु ठिकै छ, समय परिस्थिति अनुसार ठिकै छ भन्नु पऱ्यो।
अनि यो बजारको भिडभाड कस्तो लागिरहेछ पोहोरभन्दा बढी कि अहिले
छैन, त्यति छैन, धेरै छैन।
है? ल हस्, धन्यवाद।
हजुर हजुर, Thank you.
अनि तपाईँले चाहिँ भाइ मसला बेचिराख्नु भएको रहेछ, कस्तो छ मार्केट?
छैन, यसपालि व्यापार छैन।
किन नभएको होला व्यापार?
त मान्छे छैन, गाउँको मान्छे आए छैन, भिडभाड पहिला जस्तो छैन। 2-3 पर साल परियार साल जो भिडभाड थियो यसपालि छैन।
अनि यो भाइ मसलाहरूको दाम कस्तो छ? पोहोरभन्दा बढेर आएको हो तपाईँहरू व्यापारीको लागि पनि?
बढेको त छैन, परेकै रेट हो, लेकिन व्यापार छैन। मान्छेले खालि मोल,
यो व्यापार नहुनुमा चाहिँ के कारण होला जस्तो लाग्छ तपाईँलाई?
अब मान्छेकोसँग पैसा छैन, सबै मान्छे विदेश गइसक्यो, यहाँ फुटपाथ लाग्ने दिइरहेको छैन, जनताको पास पैसा छैन, त्यही भएर व्यापार छैन।
ए अहिले यो महानगरले चाहिँ यो बाटोमा पसलहरू राख्नु नदिएको कारणले नि घटेको जस्तो लाग्छ।
हो, अब मान्छेकोसँग पैसा भए पनि त किनमेल गर्छ, खान्छ, सबैको तिहार मान्छ।
अनि त्यो कस्तो हो, ठिक हो कि?
अब पैसा नभए पनि खल्तीमा त तिहार के को मान्छ।
अनि पोहोर चाहिँ अलिक बढी व्यापार थियो अहिले भन्दा?
यसपालि छैन व्यापार, पोहोर साल व्यापार थियो, यसपालि छैन।
हस्, धन्यवाद। अनि तपाईँ के तिहारको सपिङ गर्न निस्किनु भयो हो?
हजुर, तिहारको सपिङ गर्न निक्लेको।
अब तिहारको सपिङ त खास गरी महिलाहरूले गर्छन् दाजुभाइको लागि भन्ने छ। अब तपाईँ चाहिँ खास के चाहिँ सपिङ गर्न आउनुभयो त आज?
यो तिहारको सपिङ महिलाहरूले मात्रै गर्ने भन्ने कुरा हुँदैन। त्यो सामग्री जसले ल्याउँदा पनि हुन्छ। तिहारको सामग्री जस्तै टोपीका कुराहरू भयो होइन, अनि चाहिँ भेस्टका कुराहरू भयो होइन, त्यो दिदीबहिनीले चाहिँ दिन्छन्। त्यस्तै यो नरिवलहरू, यो चाहिँ पूजा सामग्री भनौँ न, यो चाहिँ दिदीबहिनीहरूले किन्छन्। अब हामीले पनि दिदीबहिनीहरूलाई किन्नुपर्ने कुराहरू हुन्छ होइन, हामीलाई उनीहरूले भेस्ट दिन्छन् भने हामीले पनि उनीहरूलाई कुनै लत्ता कपडा दिनुपर्ने हुन्छ। त्यस्तो सन्दर्भमा त्यही किनमेलमा म आएको।
ए अनि यो बजारको अवस्था चाहिँ कस्तो देख्नुभयो पोहोरको तुलनामा?
बजारको अवस्था खै अहिले त मैले भिडभाडै देखेको छु होइन, तर यो असन बजारमा जति भिडभाड हुन्थ्यो, म काठमाडौँ आउँदाखेरि, म तराईबाट आएको काठमाडौँमा 74 सालमा, जति पहिला भिडभाड हुन्थ्यो त्यो अहिले त्यस्तो अवस्था छैन।
यो भिडभाड नहुनुमा यो तिहार जस्तो महान चाड जस्तो लाग्छ यो त्यसको पछिल्लो अवस्था जस्तो लाग्छ?
यो विशेष गरेर के देखिन्छ भने नेपालको धेरैजसो जनसङ्ख्याहरू श्रम शक्तिहरू विदेशमा गएर श्रम गर्ने हुनाले अब धेरै जनसङ्ख्या विदेशमा रहेको छ, त्यो कारणले पनि हो। र अर्को कुरा अब क्रय शक्तिको कुराहरू पनि हुन्छ। यहाँ जब क्रय शक्ति मान्छेसँग हुन्छ त्यस्तो मान्छे मात्रै आएर यहाँ किन्न सक्छन्, त्यति क्रय क्षमता पनि मान्छेसँग छैन र देशको एउटा शान्तिपूर्ण वातावरण पनि त्यो होल टोटल कुरालाई राजनीतिक वातावरणले पनि तपाईँको त्यसलाई प्रभाव पार्ने हुनाले देशको सम्पूर्ण अवस्था एउटा चाहिँ अस्थिर छ। अस्थिर भएको हुनाले त्यसले पनि त्यसको पनि असर छ।
अनि यो तिहार जस्तो अब चाड, नेपालीहरूको ठुलो चाडमा हर्षोल्लास नदेखिनुलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो चाडबाड भनेकै उमङ्ग उत्साह चाहिँ बनाउने हो। अन्त तिहार जस्तो चाड त एउटा चाहिँ दीपावली पर्व भनिन्छ होइन, त्यसमा बत्तीको पर्व, झिलिमिली, गाउँै गाउँै झलमल, सहरै झलमल भन्ने जस्तो कुराहरू चाहिँ हुन्छ। अब मान्छेमा त्यो मनोविज्ञान, मान्छेको मनोविज्ञान त्यति उत्साही छैन। त्यो आर्थिक पक्ष होस्, राजनीतिक पक्ष होस्, सामाजिक पक्ष होस् होइन, त्यो सबैले त्यो मनोविज्ञानलाई चाहिँ प्रभाव पारेको छ।
अनि यो बजार महँगी अन्तिममा कस्तो लाग्यो?
बजार महँगी त अब ठिकै छ, समय सापेक्ष नै हुन्छ, समयक्रमअनुसार मूल्य चाहिँ वृद्धि हुन्छ। ग्राहकहरू के अरे व्यापारीहरूले पनि महँगो किनेका हुन्छन्, त्यही अनुसारले उनीहरूले नाफा लिएका हुन्छन्। तर महँगाई चाहिँ धेरै लिन, नाफा लिन हुँदैन, उचित चाहिँ नाफा लिनुपर्छ, मुनासिब नाफा लिनुपर्छ र जनतालाई चाहिँ मारमा पार्न हुँदैन।
हस्, तिहारको शुभकामना तपाईँलाई।
मलाई पनि यो माउन्टेन टेलिभिजनमा जुन बोल्ने अवसर दिनुभयो त्यसको लागि यहाँहरू लगायत माउन्टेन टेलिभिजनको सम्पूर्ण परिवारलाई हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्छु र हृदयदेखि धन्यवाद पनि दिन्छु।
हस्, धन्यवाद। अनि तपाईँको व्यवसाय चाहिँ यो जुन भाइ मसलाहरू बेचिराख्नु भएको छ, कस्तो छ अहिले बजार?
हजुर, अहिले बजार धेरै कम छ, व्यापारै छैन पुरै। मार्केटमा त हुल छ तर व्यापार एक थोपा पनि छैन।
किन तपाईँहरूले धेरै महँगोमा बेचेर हो?
होइन, सामान त पहिलाभन्दा पनि अलि सस्तो बेचिरहेको छौँ तर पनि व्यापार छैन। अब खोइ कहाँ।
के कारण होला जस्तो लाग्छ तपाईँलाई?
मलाई त कारण त आन्दोलन पनि लाग्छ, मेन आर्थिक मन्दीले पनि लाग्छ जस्तो।
अनि तपाईँले यो कति वर्षदेखि भाइ मसलाहरू बेच्नु भएको छ?
हामी भयो 4-5 वर्ष भयो,
अनि त्यो 4-5 वर्षको अन्तरालमा र यो वर्षमा के फरक छ?
धेरै फरक छ।
जस्तै
पहिला अब भनेपछि अब सामान जति भन्थ्यो त्यो अलिअलि मिलाएर लानुहुन्थ्यो होइन, अहिले त पुरै मन्दी नै छ। अनि मेन मान्छेको पनि व्यापार नभएर खोइ धेरै धेरै घाटामा छ। अनि घाटा पनि भन्दा पनि अब धेरै व्यवसायीहरू आइसक्नु भएछ तराईबाट, अब बेरोजगार भएर कि के भएर, तर धेरै मान्छे यहाँ व्यवसायी छ, धेरै प्रोटेक्सनको धेरै धेरै कमी छ।
अनि यो बजारको भिडभाड चाहिँ कस्तो छ पोहोरको भन्दा?
अहिले भिडभाड त धेरै कम छ पहिलाभन्दा पनि। हेर्नु न पुरै हुल कम छ अहिले।
बाटो पनि खाली छ।
अब भोलिदेखि तिहार चालु छ अनि अहिले पुरै बाटो खाली छ।
अनि तपाईँले अहिलेसम्म कति जतिको बेचिसक्नुभयो भाइ मसला? लगभग
अब लगभग त्यही 4-5 हजार बेचेको छ बिहानदेखि।
बिहानदेखि भाइ मसला बेच्न आजैबाट सुरु गर्नुभएको कि हिजो
4-5 दिन भइसक्यो।
भइसक्यो? 4-5 दिनको अन्तरालमा चाहिँ कति जति व्यापार हुन्छ?
अब धेरै व्यापार भएछैन, त्यही एभरेजमा लिएर जानु न, त्यही 10,000को एभरेजले।
एभ्री डे त्यति हुन्छ?
10,000 6,000 यस्तै।
अनि यो भाइ मसला किन्न आउनेहरूलाई के भन्नुहुन्छ? जो बजारमा आउन खोज्दै हुनुहुन्छ, कस्तो खालको सामान चाहिँ किन्न चाहिँ अब कस्तो खालको सामान किन्न उहाँहरूलाई सजेस्ट गर्नुहुन्छ?
अब राम्रो सामान किन्न भन्छ, राम्रो सामान किन्नु, के भन्छ क्वालिटीवाला किन्नु होइन, किनकि बजारमा त अब कुहिएको सामान पनि बेचिरहेछन्। त्यो सामान हेर्नु कसको राम्रो छ, सस्तो छ, त्यो सामान लग्नुलाई म सजेस्ट गर्नु।
ल, धन्यवाद।
हस्।
अनि यो ढाका टोपी त विशेष गरेर तिजमा दिदीबहिनीहरूले दाजुभाइलाई दिन्छन्, व्यापार हुनुपर्ने हो, कस्तो छ अहिलेको व्यापार?
अहिलेको व्यापार तिहारमा दिने त हो, तैपनि अहिले व्यापार छैन। अहिले मान्छेहरू गाउँबाट बाहिर सहर आउन सकेका छैनन्, आन्दोलनको कारणले नै होला यो।
अनि तपाईँको यो ढाका टोपीहरूको मूल्य कस्तो छ अहिले?
मूल्य त पुरानै हो, त्यस्तो घटी बढी छैन, पुरानैको जस्तै हो, अहिले त्यस्तो छैन।
अनि यो बजारमा चाहिँ अहिले यसको माग कम भएको हो त्यसो भए?
अहिले अब गाउँबाट आउने मान्छेले बढी युज गर्ने हो, गाउँको मान्छे सहरमा अहिले आउने र जाने कम भइरहेको भएर अहिले व्यापार कम छ। अहिले
पोहोरको तुलनामा कम हो कि यो सधैँ नै यस्तै हो?
पोहोरको तुलनामा 50% हो, यो कम हो।
कम हो। अनि यो बजारमा चाहिँ मान्छेको खासै भिडभाड नहुनुलाई कसरी हेर्नु भएको छ?
यो खास त यो अहिले यो जेन्जी आन्दोलनको कारणबाट नै यस्तो हुन गएको जस्तो लाग्छ। फेरि पनि आन्दोलन भन्छन् अनि मान्छे गाउँबाट सहर आउन गाह्रो मानिरहेछ अहिलेलाई, त्यस्तै हो।
सरदरमा तपाईँको व्यापार कस्तो हुन्छ तिहारभरिमा?
तिहारमा हुनुपर्ने चाहिँ अलिक बढी हो। अब अहिले चाहिँ 10-15 हजार 20-25 हजार यस्तै हुन्थ्यो पहिला, अहिले त त्यो पनि नहुने सम्भावना छ।
नाम?
मेरो अरविन्द पाण्डे।
अनि तपाईँ तिहारको सपिङ गर्न निस्किनु भयो आज, कस्तो रहेछ बजारको अनुभव?
हजुर हजुर। बजारको ठिकै छ, अलि महँगाइ त छ नै, अब समयअनुसार महँगाइ हुनु पनि पर्छ।
अनि तिहारमा तपाईँ खास के को सपिङ गर्न आउनुभएको आज?
अहिले म कपडाहरू यताउता, ज्याकेट कपडाहरू यताउता।
अनि यो तिहारको भाइ मसलाको बारेमा केही बुझ्नुभयो? कस्तो छ मार्केट देख्नुभयो?
मार्केट ठिकै जस्तो लाग्यो मलाई हेर्दाखेरि समस्या।
हजुर।
हजुर।
अनि तिहार कसरी मनाउँदै हुनुहुन्छ?
तिहार त्यही आफूले जो जति सकिन्छ आफ्नो चाहिँ नि उयो हेरेर के भन्छ,
अनि यो तिहारमा चाहिँ अरू वर्षको तुलनामा भिडभाड कस्तो पाउनुभयो तपाईँले व्यापार?
अरू वर्षको तुलनामा अलिकति भिडभाड नै जस्तो लाग्छ मलाई अहिले।
अझै पोहोरभन्दा अलिक?
पोहोरभन्दा अलिकति बढी नै भिडभाड देखा जस्तो, चहल पहल बढी छ मार्केटमा।
हजुर। यो सपिङ गर्न कहाँबाट आउनुभयो?
हामी घोराइ 2 बालापुरबाट।
अनि उता घोराइतिर पनि तिहार लागिसक्यो?
लाग्यो लाग्यो।
उहाँ र यता के फरक रहेछ?
उहाँभन्दा यहाँ चाहिँ महँगो रहेछ।
ए हजुर। अनि तपाईँहरू खास के सपिङ गर्न आउनुभएको आज?
हामी यो छोरीलाई जापान पठाउन लगाएको, जापान पठाउन लगाएको त्यही सपिङ।
ए अनि ए ल ल। अनि तपाईँलाई यो तिहार कस्तो लाग्दैछ पोहोरको तुलनामा?
तिहार त अब रमाइलो के भन्नु, रमाइलो छ,
यो भिडभाड अनि यो देख्दाखेरि तपाईँको दाङमा भन्दा यहाँ अलिक बढी भिडभाड हो।
भिडभाड त अति छ। हजुर हजुर।
तिहार मनाउने तरिका कस्तो हुन्छ तपाईँकोतिर?
हाम्रोतिर त रमाइलो हुन्छ, अब मिठाईहरू फलफुलहरू रोटीहरू भाइलाई दिने, भाइहरूले पनि गिफ्ट दिने।
अनि यो तिहार भड्किलो भयो भन्छन्, के लाग्छ तपाईँलाई?
भड्किलो त भड्किलै छ,
कसरी, किन त्यस्तो लाग्छ तपाईँलाई?
अब त्यही त हो, बढी खर्च बढी।
तिहार लाग्यो तपाईँलाई?
अब सोमबारदेखि लाग्छ।
के के सपिङ गर्नुभयो तिहारलाई?
अब अलिअलि हल्का फुल्का, अब खासै केही किनेको छैन। सोमबार हाम्रो त अब नेवारहरूको त मङ्गलबार मनाउने भन्ने कुरा भएको छ, तर किनमेल चाहिँ सोमबारबाट सुरु हुन्छ होला।
ए अनि तपाईँ विशेष गरेर तिहारमा के के सपिङ गर्नुहुन्छ? पोहोरको वर्षहरू अहिले अब के के चाहिन्छ तपाईँहरूलाई खास?
अब तिहारलाई त अब त्यही सुरुमा त अब काग तिहार भनेर हामीले कागलाई यसो चोखो मिठो बनाएर खानिदिने भयो, चढाइदिने, आएर अब खानु नखानु उसको इच्छा। अनि त्यसपछि कुकुरको तिहार भयो, कुकुर तिहारमा अब कुकुरलाई फुलमाला लगाएर अब मासु भात दिने हो। अनि लक्ष्मी पूजाको दिनमा त आफ्नो गच्छे अनुसारको कसरी पूजा गर्ने हो होइन। अब हाम्रो त धेरै जसो मण्डप सण्डप बनाएर पूजा गर्नुपर्छ नि नेवारहरूको त। अब अरूहरूको चाहिँ अब त्यतिकै फलफुल मिठाई राखेर पूजा गरिन्छ, हाम्रो चाहिँ भोज बनाएर राख्नुपर्छ।
ए अनि तपाईँहरूको भाइटिका चाहिँ कस्तो हुन्छ?
हाम्रो भाइटिका त एकदम रमाइलो हुन्छ, किनभने अब धेरै जसो अब पकाइ टुलाइमै दिन जान्छ। अनि अब यमराजलाई छल्नु पर्ने भनेर प्रायः हामी चाहिँ बेलुका पूजा गर्छौँ। अब साइड चाहिँ बिहान दिउँसो कति बजेको निस्के पनि प्रायः हाम्रो नेवारको चाहिँ बेलुकै। अनि
ए अनि यो बजारको चहल पहल कस्तो लाग्यो तपाईँलाई पोहोरको भन्दा?
पोहोरको भन्दा त मलाई कम लाग्यो।
ए हजुर, यो किन कम भएको जस्तो लाग्छ?
हजुर, अब त्यो त थाहा भएन होइन। अब सधैँ हिँडिराखेको उसमा त पोहोर त यतिखेर त हिँड्नै नपर्ने के, ठेलाठेल गरेर पुऱ्याइदिन्थ्यो पारीसम्म।
हजुर।
अहिले चाहिँ त्यतिको भिडभाड छैन।
कस्तो लाग्यो भने पहिलाको भन्दा त एकदमै बेटर है। पहिला सानो गल्ली थियो, हामीलाई यो सपिङ गर्दाखेरि पनि त्यो हामी हिँड्ने फुटपाथ पनि एकदम सानो भएर हामीलाई हिँड्न एकदम गाह्रो भइरहेको थियो। अहिले चाहिँ फुटपाथ एकदम ठुलो बनाउनु भएको छ, एकदम आनन्द, एकदमै सेफली के, साह्रै सेफली नै हिँडिरहेको छौँ अहिले चाहिँ।
अनि अहिलेसम्म के के सपिङ सकियो?
अहिले त नर्मली 30%।
30%मा कति जति खर्च भयो?
अहिले महँगो त बेसरी नै छ होइन, पोहोर परारको उसमा चाहिँ म्याक्सिमम् महँगो छ, त्यही पनि अब गर्नु चाहिँ पऱ्यो नै।
अनि यो बजारको भिडभाड चाहिँ कस्तो हो? पोहोरभन्दा अलिक बढी हो कि अथवा कम हो?
नै अहिले त कम नै छ, पोहोर परारभन्दा चाहिँ धेरै कम छ।
हजुर।
सायद यो बाटो ठुलो भएर पनि त्यस्तो लागेको हो कि जस्तो पनि लाग्यो है मलाई चाहिँ।
अनि यो महँगी बढिरहेको छ, के भन्नुहुन्छ हाम्रो सरकारलाई, केही छ?
सरकारले भनेको त के नै सुन्नुहुन्छ र हाम्रो होइन। अब सरकार को नै भन्ने पनि थाहा छैन अहिलेसम्म। अब 6 महिनासम्म बन्नुभएको सरकारलाई हामीले भनेर केही पनि हुँदैन। अब त्यही पनि अब यो समयमा चाहिँ अहिले पनि अहिलेसम्म राम्रै काम भइरहेछ। अब अझै पनि यो भनेको त अब हामी आफू आफू सेफ भएर हिँड्ने हो। अहिलेको सरकारलाई हामीले केही भन्नु मिल्दैन, किनभने
अनि त्यसपछि तिहार छ नि, तिहार भनेको त विशेष गरी भाइ मसलाले नै मार्केट लिँदा हुन्छ। यो भाइ मसलाको प्राइसहरू कस्तो लाग्यो, कस्तो छ? पोहोरभन्दा अलि महँगो हो कि सस्तो?
अनि त्यो त महँगो नै छ पोहोरभन्दा। अहिले सामानको त्यो उसले पनि होला होइन। अब जस्तै इन्डियाबाट सामानहरू नलिएर आउनु भन्नुभएको छ, अनि नेपालकै प्रडक्टहरू चलाउँ भनेर पनि होला होइन। त्यही भएर अलिकति महँगो चाहिँ महँगो नै छ।
अनि तपाईँ तिहार चाहिँ कसरी मनाउनुहुन्छ?
त्यहाँ अब सबैजना दाजुभाइहरू हामी नै छौँ, अब घरमा सबैजना भेल भएर त्यही नै हो।
ल, तिहारको तपाईँलाई शुभकामना।
ल हजुरलाई पनि धेरै धेरै शुभकामना।
हस् ल,
सबै मिडियामा हेर्नुहुने सबैजनालाई, देश विदेशमा रहनुहुने सबैलाई विजय यो जुन दीपावलीको एकदमै सबैजनालाई शुभकामना भन्न चाहन्छु।
हस्, धन्यवाद। अनि यो भाइ मसलाको व्यापार कस्तो छ अहिले?
पोहोरभन्दा धेरै कम, धेरै नै कममा।
यो के भएर कम भएको जस्तो लाग्यो तपाईँलाई?
एउटा मान्छेसँग पैसै छैन, सबभन्दा समस्या दोस्रो हो। पहिला खालि के भयो भने हाम्रो यो जनतै भएन, जनता सबै बाहिर गइसक्यो, सबभन्दा समस्या यही आइसक्यो। अब बुढाबुढी मात्रै छ, बच्चा छ, त्यति मात्रै हुनाले अब व्यापार वर्षौँ घट्दै गइरहेछ। यो
अनि यो बजारको भिडभाड चाहिँ कस्तो छ? पोहोरभन्दा बढी हो कि अलिक कम?
कम छ, कम छ, कम।
अनि यो भाइ मसलाहरूको यो मूल्य चाहिँ कस्तो छ तपाईँहरू व्यापारीलाई?
मूल्य त हाई भइसक्यो, एकदम हाई भइसक्यो। पहिला त आधीभन्दा बढी बढिसक्यो।
हजुर, त्यही भएर पनि अलिक किन्ने मान्छे कमी भएको हो कि?
त्यो पनि हो। यो त जनतै भएन सबभन्दा, माने नि अब नौजवान छैन, अब बुढाबुढीले अब कति के गर्नुहुन्छ त्यही भन्नुहोस् न। सबभन्दा बिग्रेको हाम्रो यो नौजवान केही पनि भएन,
अनि यो यसपालिको जेनजी आन्दोलन लगायतले फरक परेको हो कि व्यापारमा?
त्यसले चाहिँ फरक पऱ्यो भने यो खास फरक पऱ्यो माने सबै यो यङ बाहेक हामीले जनताहरूले धोका पाएको, केही पनि होइन।
तिहारमा अब हामी रङ्गिला बनाउँछौँ, लक्ष्मी पूजा दिन पूजा गर्छौँ लक्ष्मीको। काग तिहार पहिला काग तिहार गर्छौँ, कागलाई रमाउने मिठा मिठा खानेकुराहरू दिन्छौँ। अनि हामीले अब लक्ष्मी पूजा गर्छौँ, गोरु पूजा गर्छौँ, गाई पूजा गर्छौँ। अनि भाइटिकाको दिन भएपछि भाइ पूजा गरेर तिहार समाप्त गर्छौँ।
अनि आज चाहिँ तपाईँ यो न्यु रोडमा के किन्न आउनु भएको विशेष?
म लक्ष्मीको पूजाको सामग्रीहरू किन्न आएको छु आज।
अनि यो सामानको मूल्य कस्तो रहेछ?
मूल्य अब बजार मूल्य अहिलेको मूल्य भनेको कुरो अब मूल्य एकदम वृद्धि नै छ, घट्ने छैन। अब मूल्य उहाँहरूले मिलाएरै दिनुभएको छ।
अहिलेसम्म के के किनिसक्नुभयो?
मैले अहिलेसम्म पूजा सामग्री अनि यसो अब आफूलाई चाहिने पूजाको अनि भाइटिकालाई दिने सामानहरू अलिअलि किनेको छु।
त्यसपछि तपाईँले यो तिहारमा भनेको त खास गरी भाइ मसलाको व्यापार हुन्छ, व्यापारमा यसो त्यो व्यापारीहरूसँग बुझ्नुभयो भाइ
व्यापारीसँग बुझ्दाखेरि व्यापारी नै पछि भाउ छ, व्यापारीहरूको व्यापारी पछि नै भाउ छ। उहाँहरूले अब एउटा पसलमा एउटा भन्नुहुन्छ भने अर्को पसलमा नरिवल किन्दा यही ठाउँमा 800 भन्नुहुन्छ भने यही ठाउँमा 700 पनि छ। ओखर किन्दा यही ठाउँमा 400 छ भने अर्को ठाउँमा 480, कोही ठाउँमा 500 पनि छ। उहाँहरूले अब त्यो यो मौका यही हो भनेर छोप्नु भएको छ। हुन चाहिँ
मौका यही हो भनेर अलिकति व्यापारमा त्यसो गर्ने व्यापारीलाई के भन्नुहुन्छ?
व्यापारमा समान गर्नुहोस्। यहाँ अब पैसा भएर हुँदैन, बाध्यताले नि किन्न आएको हुन्छन्, सबै मान्छेसँग पैसा हुँदैन नि। त्यो नगरी पनि भएको छैन, उहाँहरूको गर्जो पनि टार्न पर्ने छ, मिलाएर दिनुपर्छ। सामान किन्दा सबैले मिलाएर लिनुहोस्, दिनेले पनि बुझेर धेरै बेच्नुहोस्, थोरै नाफा खानुहोस्। मेरो चाहिँ कुरा त्यही हो।
तिहार मनाउने चलन पहिला र अहिलेमा के फरक पाउनुहुन्छ तपाईँ?
अब पहिला भने यस्तो रमझम धेरै हुँदैन थियो तिहारमा, अहिले भने यो एक आपसमा उसको भन्दा म के कम भन्ने पनि छ। अब यो कसैमा अब हुने र नहुनेमा पनि फरक हुन्छ नि। अब नहुनेले पनि अब उसले त यस्तो गर्छ, मैले पनि गर्नै पर्छ भन्ने अहमता पनि छ कसैमा।
यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ, के भन्नुहुन्छ?
अब यो नगरौँ, कसैले पनि आफ्नो गच्छे अनुसारले काम गरौँ, मैले चाहिँ भन्दा त्यही भन्छु।
अनि तिहार अलिकति भड्किलो भयो भनेको त्यही भएर हो।
भड्किलो दम्किलो अहिले त तिहार भने अब भड्किलो अवस्थाले मनाउने भयो नि नभए नि भोलि जेसुकै होस्, आजलाई त तडक भडक देखाउनै पर्ने जमाना आयो सबैले।
तपाईँहरू पहिला पहिला भाइ कसरी पुज्नुहुन्थ्यो र अहिले कस्तो के फरक छ भाइ पुज्ने कुरामा चाहिँ?
भाइ बुझ्ने कुरा चाहिँ अब हाम्रो रीतिरिवाज आफूले जस्तो गरे हामीले चाहिँ त्यस्तै गर्छौँ, अरूहरूले के गर्नुहुन्छ त्यो चाहिँ मलाई पनि यथार्थ थाहा छैन। मैले चाहिँ पहिला कसरी गर्थेँ, अहिले पनि अब मूल्य दिने कुरामा परिवर्तन भएको छ। अब अर्थ पूजाआजा गऱ्यौँ भने हामी एउटै हो, हामी आफ्नो रीतिरिवाज गर्छौँ हामी।
अनि यो वर्ष फुलको मालाहरूको भाउ यसो बुझ्नु
फुलको माला चाहिँ मैले आफ्नै बारीमा बनाएको छ, मैले फुलको माला चाहिँ बुझिनँ, आफ्नै हो।
ए, हरेक वर्ष आफ्नै?
फुलको माला चाहिँ सकेसम्म आफ्नो कौसीमा पनि रोपेर बन्ने चिज हो। सबैले त्यो अलिअलि दुई चार बोट रोप्यो भने पुग्छ पनि। मैले चाहिँ आफै गर्छु त्यो चाहिँ।
ए, तिहारमा माला किनेर तिहार मनाउनेहरूलाई के भन्नुहुन्छ?
माला किन्नेहरूलाई नि मैले कौसीमा फुल रोपेर पनि गमला लैजानुहोस्, फुल रोप्नुहोस्, आफ्नो दाजुभाइले आफैले बनाएको फुल रोपिदिनुहोस् भन्छु। सबैले गर्दा फेरि किसानहरू नि मर्का पर्नु होला त्यसो भन्दा।
अनि यो चहल पहल, यो मान्छेको भिडभाड चाहिँ पोहोरभन्दा अलिक बढी हो?
अब यो भिडभाड भन्ने कुरो चाहिँ सधैँ यस्तै हो, मैले देख्दा यस्तै छ। अब पोहोर अहिले अब सबैलाई सामान चाहिएको छ, अलि चाँडै नै आउनु पाए केही सस्तो पाइन्छ कि भनिन्छ, अलि पछि भएपछि सामानहरूमा अलि फरक पर्छ कि भनेर नि भिडभाड हुनुहुन्छ होला। यस्तै हो भिड चाहिँ। मैले धन्यवाद, हजुरले दुई शब्द राखिदिनु दिनुभयो, मलाई पनि ल धन्यवाद।
धन्यवाद। तिहार कसरी मनाउनुहुन्छ?
म चाहिँ मेरो पापा मम्मीको पसलमा मनाउँछु मेनली, किनभने हामीको पसलमा चाहिँ पूजा हुन्छ अनि त्यहाँबाट घरमा गएर पूजा गर्छु अनि त्यही हो।
अनि तिहारको यो हुन्छ नि, तपाईँको आफ्नै पसल पनि रहेछ, अनि त्यसपछि यो व्यापारहरू कस्तो छ? पोहोरको भन्दा अलिक बढी भएको हो कि कम छ कि, बुझ्नु भएको छ त्यस्तो केही?
टु बी अनेस्ट, कोरोना पछि चाहिँ पहिलाभन्दा अलिकति घटेकै हो व्यापार, तर स्लोली अब इकोनोमी बढ्दै जान्छ। अहिले नयाँ गभर्मेन्ट पनि आएको छ, सो अलि होप छ।
अनि त्यसो भए यो तिहारको यो भिडभाड देखेर कस्तो लाग्छ? अब व्यापार बढ्छ?
अब बढ्न त बढ्ला, तर मेरो बाबाले भन्नुभएको कि धेरै भिडहरू जस्तो लाइक घुम्न मात्रै आएको हुन्छन् किन्न भन्दा धेरै, सो अब डिपेन्ड गर्छ।
अनि तपाईँ आफू चाहिँ तिहार कसरी मनाउनुहुन्छ?
म चाहिँ आफ्नै परिवारसँग मनाउँछु, साथीहरूसँग मनाउँछु, त्यही पूजाहरू गर्छु अनि त्यही हो।
अनि भेकेसन पनि होला, कहीँ जानुहुन्छ कि तिहारमा घरमै बस्ने हो?
होइन, घरमै बस्ने हो।
अनि तिहार लाग्यो?
लागिसक्यो अब।
के के सपिङ गर्नुभयो लेटेस्ट?
तिहारको लागि त पहिल्यै सपिङ गरिसकेको थियो हामीले, त्यो लुगाहरू सपिङ गऱ्यो। अनि त्यसपछि भाइटिकाहरू आउँदैछ, अनि लक्ष्मी पूजाहरू गर्दा पनि मामासँग गएर सब सामानहरू किनेर आयो, आइसक्यो, रेडी छ।
अनि तपाईँलाई त्यो मार्केट प्राइसहरू कस्तो लाग्यो पोहोरको भन्दा?
मार्केट प्राइसहरू खास मलाई त त्यस्तो इन्फर्मेसन थाहा छैन होइन, मामा जानुहुन्छ अनि मलाई त्यस्तो थाहा छैन त्यसको बारेमा चाहिँ।
अनि यो तिहारको रमाइलो कस्तो लाग्छ? दसैँभन्दा अलिक फरक लाग्छ कि उस्तै उस्तै?
ओ तिहार चाहिँ दसैँभन्दा धेरै रमाइलो लाग्छ मलाई। त्यो पटाकाहरू पड्काउने त्यसको भाइब चाहिँ अर्को हुन्छ तिहारको, त्यसरी रमाइलो लाग्छ तिहार चाहिँ।
अनि यो तिहारको बेस्ट पार्ट के हो?
तिहारको बेस्ट पार्ट भने मलाई चाहिँ भाइटिका मनपर्छ तिहारमा चाहिँ।
कसरी मनाउनुहुन्छ भाइटिका? सबैजना सँगै बसेर हो फ्यामिली?
परिवारसँगै बसेर मनाउँछु।
हजुर।
अनि मेरो दाईहरू छ, दाई छ, भाइ छ, अनि रमाइलो हुन्छ भाइटिकामा। अनि।
दर्शकवृन्द, आज हामीले तिहार लक्षित बजार के कस्तो छ भनेर काठमाडौँको असन र न्यु रोड क्षेत्रमा बुझ्ने प्रयास गरेका छौँ। देशको पछिल्लो अवस्थाको कारण केही व्यापार खच्किएको व्यापारीहरूले प्रतिक्रिया दिएका छन् भने ग्राहकहरूले पनि केही महँगी बढेको भनेर प्रतिक्रिया दिएका छन्। त्यसो त नेपालीहरूको दोस्रो महान पर्व तिहारलाई अझै सभ्य र भव्य बनाउनलाई आफआफ्नो क्षेत्रबाट सबैले योगदान दिनुपर्छ भन्ने हाम्रो निष्कर्ष छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा पुष्पाश्री कार्की, काठमाडौँ।